दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण, निकै नै काम लाग्ने समाचारहरू लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। आजको दिनमा देशभर के के भयो, के के भइरहेको छ, आजका मुख्य समाचारमा आत्मदाह प्रकरणले फेरि नयाँ मोड लिएको छ। गणेश नेपालीका परिवारबाट आएको पछिल्लो अभिव्यक्तिले अहिलेको बहसलाई नयाँ दिशातर्फ मोडेको छ भने 3 दिन बित्दा समेत शव उठ्न नसक्दा सरकार र परिवार बीचको विवाद अझै टुङ्गिएको छैन। उता किर्तिपुर होल्डिङ सेन्टरको घटनालाई लिएर देशभर तनाव बढ्दै गएको छ। पक्राउ परेका जेनजी अभियन्ताको पक्षमा विराटनगरदेखि काठमाडौँसम्म विरोध प्रदर्शन चर्किएको छ। गगन थापाले सरकारलाई कडा चेतावनी दिएका छन् भने हर्क साम्पाङले पनि सरकार र मन्त्री महावीर पुनमाथि तीखा टिप्पणी गरेका छन्। यस्तै राजेन्द्र महतो र भीष्मराज आङदेम्बेले पनि सरकारको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। यतिबेलै प्रधानमन्त्री बालेन्द्र शाहको सम्भावित भारत भ्रमणको चर्चा पनि तीव्र बनेको छ। उता नेपाल चीन जोड्ने रणनीतिक सडक निर्माणले गति लिएको छ भने देशको विद्युत प्रणालीसँग जोडिएको ठूलो प्रसारण लाइन सञ्चालनमा आएको छ। सरकारले प्रधानमन्त्री कार्यालयमै नयाँ पीएम डेलिभरी युनिट गठन गर्ने तयारी गरेको छ भने किसानलाई राहत दिने भन्दै मल वितरणबारे पनि नयाँ घोषणा सार्वजनिक भएको छ। यी सबै समाचारका पछाडिका वास्तविक तथ्य, नयाँ अपडेट र सम्पूर्ण विवरण अब एक एक गरेर प्रस्तुत गर्दैछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। सबैभन्दा पहिले सुरु गरौँ गणेश नेपालीको प्रसङ्गबाट। आत्मदाह प्रयासपछि उपचारका क्रममा निधन भएका गणेश नेपालीका दाजुले उनको उपचारमा सरकारका तर्फबाट कुनै कमी कमजोरी नभएको बताएका छन्। पत्रकार दिवाकर शाहसँगको विशेष कुराकानीमा उनले राज्यले आफ्नो आफ्नो भाइलाई बचाउन आवश्यक सबै प्रयास गरेको स्पष्ट पारेका हुन्। पत्रकार शाहले सोधेको सरकारले उपचार गर्नुपर्नेमा कतै चुकेको जस्तो लाग्छ भन्ने प्रश्नको जवाब दिँदै उनले सरकारको बचाउ गरे। त्यस्तो कतै चुकेको जस्तो लागेन। प्रधानमन्त्री कार्यालयबाट पनि टोली खटिएको थियो र स्वयं गृहमन्त्री पनि उपस्थित हुनुभएको थियो। उनले भने भाइलाई थप उपचारका लागि दिल्ली लैजाने तयारी समेत भएको थियो, तर दुर्भाग्यवश भाइ बच्न सकेन। कुराकानीका क्रममा पत्रकार दिवाकर शाहले सरकारले उपचारका लागि तदारुकता देखाएको अवस्थामा पनि केही पत्रकार र अभियन्ताहरूले यस दुःखद घटनालाई राजनीतिक रूपमा प्रयोग गरेको भन्दै दुःख व्यक्त गरे। शाहले भने कतिपय पत्रकार र अभियन्ताले लासमाथि राजनीति गरेको र भ्युजका लागि मात्रै घटनालाई प्रयोग गरेको देख्दा दुःख लाग्यो। म स्वयं पत्रकार भएर हेर्दा यो पीडादायी छ। शाहले कतिपय पत्रकारहरूले मृतकका दाजुलाई सरकार विरुद्ध नकारात्मक टिप्पणी गर्न समेत उचालेको दावी गरे। यस विषयलाई स्वीकार गर्दै गणेश नेपालीका दाजुले पनि केही व्यक्तिहरूले आफूलाई सरकार विरुद्ध अभिव्यक्ति दिन प्रेरित गर्ने प्रयास गरेको खुलासा गरे। उनले भने हो, कतिपय पत्रकारले उचाल्न खोजेका थिए, तर मैले संयमता अपनाएँ र कसैलाई पनि त्यसरी अन्तर्वार्ता दिइनँ। गणेश नेपालीको मृत्युलाई लिएर सडकदेखि सदनसम्म राजनैतिक दल, सामाजिक अभियन्ता र सामाजिक सञ्जालमा सरकारको तीव्र आलोचना र बहस भइरहेका बेला पीडित परिवारको तर्फबाट आएको यो पछिल्लो अभिव्यक्तिले घटनाको वास्तविकता बुझ्न नयाँ मोड दिएको छ। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा डुबानबाट प्रभावित भएका एक बालकलाई व्यक्तिगत रूपमा 50,000 रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत सहयोगको घोषणा गर्दै सांसद साम्पाङले आफू र आफ्नो पार्टीले कहिल्यै पनि सुकुम्बासीलाई विस्थापन गर्ने नीति नलिएको स्पष्ट पारेका छन्। वर्तमान सरकारले सुकुम्बासीहरूलाई बेघर बनाएको आरोप लगाउँदै उनले सुकुम्बासीको पक्षमा सडक, सदन र सामाजिक सञ्जालमा आवाज उठाउँदा आफूले सत्तारूढ दलका समर्थकहरूबाट आलोचना समेत खेप्नु परेको गुनासो गरे। आफू धरानको मेयर रहँदा सुकुम्बासी बस्तीमा घर नम्बर वितरण, सडक तथा नाली निर्माण, चुहिने छाना मर्मतका लागि बजेट व्यवस्था, विपन्न परिवारलाई आर्थिक सहायता र ठेला व्यवसायीलाई व्यक्तिगत पारिश्रमिकबाट सहयोग गरेको स्मरण गराउँदै साम्पाङले गरिबमुखी नीति अपनाउने नेतृत्वलाई जनताले समयमै चिन्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ। काठमाडौँको किर्तिपुर स्थित होल्डिङ सेन्टरबाट जेनजी अभियन्ताहरूलाई पक्राउ गरिएको विरोधमा विराटनगरमा प्रदर्शनमा उत्रिएका 26 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी अभियन्ता माजिद अन्सारी सहितका युवाहरूमाथि भएको धरपकडको विरोधमा जिल्ला प्रहरी कार्यालय मोरङको मूल गेट अगाडि धरना बस्न खोज्ने युवाहरूलाई शनिबार राति 9:30 बजे प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटुवालका अनुसार रातिको समयमा सडकमै धरना बसेका प्रदर्शनकारीहरूलाई पटक पटक सम्झाइ बुझाइ गर्दा पनि अटेर गरेको, प्रहरीको कार्य सम्पादनमा अवरोध पुर्याएको र सवारी साधन आउजाउ नै ठप्प पारेकाले उनीहरूलाई नियन्त्रणमा लिनु परेको हो। पक्राउ परेका सबै युवाहरूलाई हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। गत शुक्रबार रातिको वर्षाका कारण किर्तिपुरको होल्डिङ सेन्टर डुबानमा परेर त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरूको बिचल्ली भएपछि स्थिति बुझ्न र सहयोग गर्न पुगेका 3 जना जेनजी युवाहरूलाई प्रहरीले पक्राउ गरेको थियो। त्यस क्रममा प्रहरीको कुटपिटबाट जेनजी अभियन्ता माजिद अन्सारी घाइते भएका छन्, जसको विरोधमा अहिले देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्। यसैगरी अर्को समाचार रहेको छ, काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाई आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको शव 3 दिन बितिसक्दा पनि उठ्न सकेको छैन। मृतकका परिवार र सरकार पक्ष बीच पटक पटक वार्ता भए तापनि कुनै सहमति हुन नसक्दा उनको शव त्रिवी शिक्षण अस्पताल टियु टिचिङ हस्पिटलमा नै रहेको छ। मुगुको सोरु गाउँपालिका एक घर भएका नेपालीले बिहिबार काठमाडौँ महानगरपालिकाको नगर प्रहरीसँग मोटरसाइकलमा व्हिल लक पाङ्रा साँचो लगाएको विषयलाई लिएर विवाद भएपछि आत्मदाहको प्रयास गरेका थिए। उक्त विवादको भिडियो फुटेज समेत सामाजिक सञ्जालमा बाहिरिएको छ। आगोबाट गम्भीर घाइते भएका नेपालीको भोलिपल्ट वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। भाइको मृत्यु भएपछि न्यायको माग गर्दै मृतकका बुबा आमा र दाजु मदन नेपाली काठमाडौँ आइपुगेका छन्। शनिबार रातिदेखि आइतबार बिहान 7 बजेसम्म जिल्ला प्रशासन कार्यालय र पीडित परिवार बीच सहमति जुटाउन लामो वार्ता भएको थियो। तर प्रशासन स्रोतका अनुसार अहिलेसम्म कुनै ठोस निष्कर्ष निस्किन सकेको छैन र अर्को वार्ताको समय समेत टुङ्गो लागेको छैन। मृतकका दाजु मदनका अनुसार प्रशासनले उनीहरूलाई बबरमहल स्थित जिल्ला अधिकारी सिडिओ कार्यालय नजिकैको एउटा खाली भवनमा कडा सुरक्षा घेराभित्र राखेको छ। उनले आफूहरूलाई बाहिरका मानिस वा सञ्चार माध्यमको सम्पर्कमा आउन नदिएको गुनासो गरेका छन्। आइतबार बिहान प्रधानमन्त्री कार्यालयका प्रतिनिधिहरूले सोही स्थानमा पुगेर परिवारसँग भेट गरे पनि सहमति भने हुन सकेन। सरकार र पीडित पक्ष बीच सहमति हुन नसक्दा शव व्यवस्थापन अन्यलमा परेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाल भारत सीमा विवादबारे संसदमा दिएको अभिव्यक्तिलाई लिएर उत्पन्न विवाद नसकिँदै प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा फेरि सुरु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा परराष्ट्र मन्त्री शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध र द्विपक्षीय मुद्दाहरूमा गोप्य ब्रिफिङ गरे लगत्तै प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणको विषय बाहिर आएको हो। पत्रकारहरूलाई प्रवेश नदिएको उक्त संसदीय समितिको बैठकमा परराष्ट्र मन्त्री खनालले भारतीय विदेश मन्त्रालयका सहायक सचिव तहका अधिकारीको नेतृत्वमा एउटा प्रतिनिधि मण्डल नेपाल आउन लागेको र उनीहरूसँग द्विपक्षीय मुद्दाहरूमा छलफल हुने जानकारी गराएका थिए। त्यसको एक हप्ता पनि बित्न नपाउँदै भारतीय सञ्चार माध्यमहरूले प्रधानमन्त्री बालेनको भारत भ्रमण छिटै हुन लागेको दाबी सहितका समाचारहरू प्रकाशन गर्न थालेका छन्। भारतीय समाचार संस्था एसिया न्युज इन्टरनेसनल ANI ले प्रधानमन्त्री शाहको भारत भ्रमण छिट्टै हुने र दुवै पक्षीय भ्रमणको तालिका मिलाउन सक्रिय रहेको जनाएको छ। त्यस्तै अर्को भारतीय अनलाइन फर्स्ट पोस्टले पनि स्रोतलाई उद्धृत गर्दै भ्रमणको कार्यसूचीबारे अहिले छलफल जारी रहेको उल्लेख गरेको छ। यसअघि मौरिससमा भएको हिन्द महासागर सम्मेलनका क्रममा परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री शाहले भारत भ्रमणको निमन्त्रणा पाइसकेको खुलासा गरेका थिए। पछिल्लो समय नेपाल र भारत बीच राजनैतिक तथा कूटनीतिक भेटघाटहरू बाक्लिएका छन्। गत जुनमा परराष्ट्र मन्त्री खनाल आफैले भारतीय समकक्षी एस जयशङ्करको निमन्त्रणामा भारतको भ्रमण गरी विकास, सहयोग, व्यापार, पारवहन र ऊर्जा क्षेत्रमा छलफल गरेका थिए भने त्यसअघि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि भारत भ्रमण गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। यही सिलसिलाको निरन्तरताका रूपमा अहिले प्रधानमन्त्री बालेनको भ्रमणलाई हेरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ, तनहुँको मार्की चोकदेखि चितवनको भरतपुर जोड्ने 220 केभी किलो भोल्ट प्रसारण लाइन सञ्चालनमा आएपछि चितवन, हेटौडा, बुटवल र कोहलपुर क्षेत्रमा हुने झ्याप्प झ्याप्प बत्ती जाने समस्या समाधान हुने भएको छ। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठको प्रत्यक्ष उपस्थिति र सक्रियतामा स्थानीय जनप्रतिनिधि तथा बासिन्दा सङ्घको संवादपछि शनिबार दिउँसो 3 बजेदेखि उक्त प्रसारण लाइनबाट विद्युत प्रवाह सुरु गरिएको हो। तनहुँको मार्की चोक स्थित न्यू मर्स्याङदी सब स्टेसनदेखि चितवनको आपटारी स्थित न्यू भरतपुर सब स्टेसनसँगको यो डबल सर्किट प्रसारण लाइन सञ्चालन भएसँगै ती क्षेत्रको विद्युत आपूर्ति थप सन्तुलित, भरपर्दो र प्रभावकारी बन्ने ऊर्जा मन्त्रालयले जनाएको छ। विशेष गरी वर्षायाममा यस क्षेत्रका निजी जलविद्युत आयोजनाहरूले उत्पादन गरेको ऊर्जा राष्ट्रिय प्रसारण प्रणालीमा सहजै जोडिने र यसअघि कम क्षमतामा पावर हाउस सञ्चालन गर्नुपर्ने बाध्यता समेत हट्ने मन्त्री श्रेष्ठले बताए। मन्त्रालयका अनुसार यो प्रसारण लाइन सुचारू भएसँगै उपयोग हुन नसकेको स्वच्छ ऊर्जा अब राष्ट्रिय प्रणालीमा थप प्रभावकारी रूपमा समाहित हुनेछ, जसलाई नेपालको ऊर्जा आत्मनिर्भरता र समृद्धिको यात्रामा एउटा महत्त्वपूर्ण कदम मानिएको छ। त्यस्तै अर्को समाचार रहेको छ, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोले वर्तमान सरकारले 100 दिने कार्य सम्पादनप्रति कडा असन्तुष्टि जनाउँदै सरकारको कार्यशैलीबाट निरङ्कुशताको गन्ध आएको आरोप लगाएका छन्। आइतबार एक सार्वजनिक वक्तव्य जारी गर्दै उनले जनताको धैर्यको बाँध टुट्नु अघि नै सरकारलाई आफ्नो अधिनायकवादी कार्यशैली सुधार्न चेतावनी दिएका हुन्। महतोले सरकारले न्याय, समावेशिता र जनसंवेदनशीलतालाई उपेक्षा गर्दै पुरानै निरङ्कुश सोचलाई निरन्तरता दिएको दावी गरे। उनले गरिब बस्तीमा डोजर चलाउने, सीमावर्ती क्षेत्रका सर्वसाधारणमाथि कठोर व्यवहार गर्ने र समानुपातिक समावेशितालाई लत्याएर मेरिटोक्रेसीको नाममा विभेदलाई संस्थागत गर्ने प्रयास भइरहेको आरोप लगाए। बजेटले बिचौलिया पुँजीवादलाई प्रश्रय दिएको तथा शिक्षा र स्वास्थ्य जस्ता मौलिक अधिकारमा कर लगाएर जनविरोधी नीति अख्तियार गरिएको उनको भनाइ छ। हालै भएको गणेश नेपालीको आत्मदाहको घटनालाई उनले राज्यको मानवीय असंवेदनशीलताको पराकाष्ठाका रूपमा चित्रण गरेका छन्। संविधान संशोधनको प्रसङ्ग निकाल्दै महतोले हजारौं शहीदको बलिदानबाट प्राप्त सङ्घीयतालाई कमजोर पार्ने खेल भइरहेको भन्दै आपत्ति जनाए। उनले प्रधानमन्त्रीले विगतमा मधेस आन्दोलनका शहीद रमेश महतोप्रति श्रद्धाञ्जली अर्पण गर्दै जय मधेस र बलियो सङ्घीयताका लागि गरेको प्रतिबद्धता केवल चुनाव जित्ने दाउपेच मात्रै थियो भनी प्रश्न गरे। आफ्नो वक्तव्य मार्फत महतोले 10+1 प्रदेश र 24 स्वायत्त क्षेत्र सहितको राज्य पुनर्संरचना, केन्द्रीय राजस्वको न्यायोचित बाँडफाँड, प्रादेशिक भाषामा सरकारी सेवा र लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने मागहरू पुनः दोहोऱ्याएका छन्। उनले मधेसी, थारू, लिम्बुवान, दलित र मुस्लिम लगायतका पिछडिएका वर्गका ऐतिहासिक मागहरू सम्बोधन नभए कडा प्रतिवाद हुने चेतावनी दिँदै उनले मधेसी, थारू, लिम्बुवान, दलित र मुस्लिम लगायतका पिछडिएका वर्गका ऐतिहासिक मागहरू सम्बोधन नभए कडा प्रतिवाद हुने चेतावनी दिँदै सम्पूर्ण पहिचानवादी र परिवर्तनकामी शक्तिहरूलाई साझा अभियानमा एकजुट हुन आह्वान गरेका छन्। यसैगरी दर्शक महानुभाव, अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न पुगेका युवाहरूमाथि भएको प्रहरी हस्तक्षेपको कडा आलोचना गर्दै पक्राउ परेका सबैलाई तत्काल निशर्त रिहा गर्न सरकारसँग माग गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सभापति थापाले जेनजी अभियन्ताहरू माजिद अन्सारी, नहेन्द्र खड्का, सरिश्मा थापा लगायतका युवामाथि कुटपिट गरी नियन्त्रणमा लिएको घटनालाई अत्यन्त चिन्ताजनक, लज्जास्पद र घोर निन्दनीय भनेका छन्। बाढी पीडितको दुरावस्थाबारे राज्यसँग जवाफ माग्न पुगेका नागरिकमाथि बल प्रयोग गरिनु सरकारको चरम असहिष्णुता भएको उनको टिप्पणी छ। करुणाविहीन त छँदै थियो यो राज्य, तर यति धेरै असहिष्णु पनि भनी प्रश्न गर्दै थापाले लोकतान्त्रिक व्यवस्थामा नागरिकले सरकारलाई प्रश्न सोध्नु नैसर्गिक अधिकार भएको स्पष्ट पारेका छन्। उनले लोकतान्त्रिक सरकारले फरक मत र आलोचना सुन्न सक्नुपर्ने भन्दै प्रश्नको उत्तर गिरफ्तारी, लाठीचार्ज वा दमन हुन नसक्ने उल्लेख गरे। सरकारको बलियोपन दमनमा नभई विधिको शासन, संवाद र उत्तरदायित्वमा देखिने बताउँदै उनले आलोचनालाई बल प्रयोग गरेर दबाउने प्रयास लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने चेतावनी दिए। सत्ताप्रति लक्षित गर्दै उनले भनेका छन्, फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी होइन, सत्ताको चरम कायरता हो। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न पुगेका युवाहरूमाथि प्रहरीले गरेको धरपकड र कुटपिटबाट केही अभियन्ता घाइते भएका छन्। यस घटनालाई लिएर अहिले विभिन्न राजनैतिक दल, नागरिक समाज र मानव अधिकार कर्मीहरूले सरकारको तीव्र आलोचना गर्दै खबरदारी गरिरहेका छन्। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनको ट्राफिक जरिवाना सम्बन्धी अभिव्यक्तिप्रति कडा कटाक्ष गर्दै नियम कानुनहरू जनता बचाउने प्रकृतिको हुनुपर्ने बताएका छन्। हालै मन्त्री पुनले ट्राफिक जरिवाना बढाएर 50,000 रुपैयाँ पुर्याउनु पर्ने र सो रकम तिर्न नसके जेल बस्नुपर्ने व्यवस्था गर्नुपर्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति सामाजिक सञ्जाल र सञ्चार माध्यममा तीव्र विवादित बनेपछि मन्त्री पुनले सार्वजनिक महत्त्वका विषय बाहेक आगामी एक वर्षसम्म सञ्चार माध्यमहरूलाई कुनै पनि अन्तर्वार्ता नदिने घोषणा समेत गरिसकेका छन्। मन्त्री पुनको सोही नीतिको आलोचना गर्दै अध्यक्ष साम्पाङले सामाजिक सञ्जाल मार्फत जनताको जीवनभन्दा ठूलो नियम कानुन हुन नसक्ने स्पष्ट पारेका छन्। उनले लेखेका छन्, महावीर दाई, मान्छेको जीवन जनताको जीवनभन्दा ठूलो हुँदैन के नियम कानुन? नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्छ, जनता मार्ने खालको होइन। खोइ कुरा बुझ्या वैज्ञानिक मन्त्रीले भन्या। वैज्ञानिक मन्त्रीका रूपमा छवि बनाएका पुनले।
जनभावना विपरीत कठोर कानुनको वकालत गरेको भन्दै साम्पाङले राज्यका नीतिहरू गरिब र आम नागरिक मैत्री हुनुपर्नेमा जोड दिएका छन्। त्यसैगरी अर्को समाचार रहेको छ, कृषि तथा पशुपन्छी र वन तथा वातावरण मन्त्री गीता चौधरीले आगामी वर्षदेखि पूर्वनिर्धारित क्यालेन्डर वार्षिक कार्यतालिकाका आधारमा देशभर रासायनिक मल वितरण गरिने बताएकी छन्। चितवनको कुमरोजमा शनिबार आयोजित किसान सङ्घको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री चौधरीले यस वर्ष समयमा मल उपलब्ध गराउन नसकेको स्वीकार गर्दै आगामी दिनमा यस्तो समस्या दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गरिन्। अमेरिका इरान द्वन्द्वका कारण रोकिएको रासायनिक मल अहिले बन्दरगाहमा आइपुगेको र साउन 1 गतेदेखि आयात प्रक्रिया सुरु हुने जानकारी उनले दिइन्। मन्त्री चौधरीका अनुसार सरकारले रासायनिक मलमा 90% अनुदान उपलब्ध गराउँदै आएको छ। चालु आर्थिक वर्षमा सरकारले करिब 5,50,000 मेट्रिक टन रासायनिक मल आयात गरेको छ, जुन अघिल्लो आर्थिक वर्षको 4,36,000 मेट्रिक टन तुलनामा बढी हो। कृषिको व्यावसायिकरण र माटोको उर्वरता शक्ति घट्दै जाँदा मलको माग र आवश्यकता प्रत्येक वर्ष बढ्दै गएको उनले उल्लेख गरिन्। मलको दीर्घकालीन समस्या समाधानका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय आवश्यक रहेकोमा जोड दिँदै उनले भनिन्, कृषि क्षेत्रको समस्या एउटा तहले मात्रै समाधान गर्न सक्दैन, तिनै तहका सरकार मिलेर काम गर्नुपर्छ। एक अर्कालाई दोषारोपण गरेर समस्या समाधान हुँदैन। कार्यक्रममा चितवनका किसानहरूले धान रोपाई सकिएपछि असार 17 गतेपछि मात्र मल वितरण सुरु गरिएको भन्दै असन्तुष्टि जनाएका थिए। कृषि सामग्री कम्पनी लिमिटेड चितवनका प्रमुख राजन बगालेका अनुसार जिल्लामा कुल 21,000 मेट्रिक टन युरिया, 13,000 मेट्रिक टन डिएपी र 6,000 मेट्रिक टन पोटास आवश्यक भए पनि हालसम्म करिब 4,500 मेट्रिक टन मात्रै मल वितरण हुन सकेको छ। यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ दर्शक महानुभाव, नेपाल चीन सीमा जोड्ने रणनैतिक महत्त्वको बेनी जोमसोम कोरला सडक आयोजना अन्तर्गत 40.2 किलोमिटर लामो छुसाङ घामी सडक खण्ड स्तरोन्नति तथा कालोपत्रेका लागि सरकारले बहुवर्षीय ठेक्का आह्वान गरेको छ। करिब 3 अर्ब 15 करोड रुपैयाँ लागत अनुमान गरिएको यो परियोजनालाई दुईवटा प्याकेजमा विभाजन गरेर कार्यान्वयन गरिनेछ। सरकारी अधिकारीहरूका अनुसार आगामी नोभेम्बरसम्ममा ठेक्का सम्झौता सम्पन्न गरी तिहार लगतै सडक निर्माणको काम सुरु गर्ने लक्ष्य राखिएको छ। कालीगण्डकी करिडोर अन्तर्गतको यो महत्त्वपूर्ण खण्डले नेपाल चीन सीमावर्ती कोरला नाकासँगको पहुँचलाई थप सहज र सुरक्षित बनाउनेछ। आयोजना सम्पन्न भएपछि नेपाल र चीन बीचको सीमापार व्यापार, पर्यटन प्रवर्धन तथा क्षेत्रीय आयात सञ्जाल सुदृढ हुने अपेक्षा गरिएको छ। यसका साथै अपर मुस्ताङका स्थानीय बासिन्दा, व्यवसायी तथा पर्यटकहरूका लागि आवागमन सहज बन्ने र यस क्षेत्रको समग्र आर्थिक गतिविधि तथा व्यापारिक सम्भावनामा उल्लेखनीय वृद्धि हुने विश्वास सरकारी पक्षको छ। यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, सरकारले मन्त्री परिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन, अनुगमन तथा अन्तर्निकाय समन्वयका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पीएम डेलिभरी युनिट प्रधानमन्त्री कार्य सम्पादन इकाइ स्थापना भएको छ। गएको असार 18 गते मन्त्री परिषदबाट स्वीकृत प्रतिबद्धतालाई समयमै र व्यवस्थित रूपमा पूरा गराउन यो संरचना तयार गर्न लागि हो। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएकै दिन गत 13 चैत जारी भएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीका साथै निर्वाचनमा सहभागी राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणापत्र र बाचाहरूलाई समेटेर यो 18 बुँदे राष्ट्रिय प्रतिबद्धता तयार गरिएको थियो। प्रतिबद्धतामा उल्लेख गरिएका कतिपय विषयहरू आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति कार्यक्रम र बजेटमा समावेश भइसकेका छन् भने बाँकी विषयलाई भविष्यको सुधार एजेन्डाका रूपमा अघि बढाइने जनाइएको छ। विषयगत मन्त्रालयहरूले आफ्ना बजेट र कार्य सम्पादन यी विषय कार्यान्वयन गर्ने र त्यसको समग्र कार्य प्रगति तथा ढिलासुस्तीमाथि निगरानी राख्ने काम पीएम डेलिभरी युनिटले गर्नेछ। नेपालमा प्रयोग गर्न लागि यो अवधारणा नयाँ भने होइन। अन्तर्राष्ट्रिय रूपमा बेलायतमा पूर्व प्रधानमन्त्री टोनी ब्लेयरको कार्यकालमा सन् 2001मा पहिलो पटक प्राइम मिनिस्टर डेलिभरी युनिट PMDU स्थापना गरी शिक्षा, स्वास्थ्य, अपराध नियन्त्रण र यातायात जस्ता प्राथमिकता प्राप्त क्षेत्रको प्रत्यक्ष निगरानी गर्ने अभ्यास सुरु भएको थियो। हाल मलेसिया र रुवान्डा जस्ता देशहरूमा पनि नीति कार्यान्वयन र अनुगमनका लागि यस्तै खालका शक्तिशाली संयन्त्रहरू क्रियाशील छन्।
यसैगरी अर्को समाचार रहेको छ दर्शक महानुभाव, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासीहरूको व्यवस्थापनमा सरकार पूर्ण रूपमा असफल भएको भन्दै कडा आपत्ति जनाएका छन्। बस्तीबाट हटाइएका सुकुम्बासी नागरिकहरूलाई सरकारले सुरक्षित आश्रय दिनुको साटो अझ भयावह जोखिममा धकेलेको उनको आरोप छ। नेता आङदेम्बेले ज्यान जोखिममा रहेका नागरिकहरूलाई सुरक्षित र व्यवस्थित ठाउँमा स्थानान्तरण गर्ने भनी प्रधानमन्त्री बालेनले गरेको सार्वजनिक प्रतिबद्धता स्मरण गराउँदै प्रश्न गरे, म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, त्यो प्रतिबद्धता कहाँ हरायो? के यही हो तपाईँले बाचा गर्नुभएको सुरक्षित र व्यवस्थित व्यवस्थापन? जोखिमबाट जोगाउने बहानामा विस्थापित गरिएका सुकुम्बासीहरूलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि राज्यको गैर जिम्मेवार र संवेदनहीनता छताछुल्ल भएको उनले बताए। सुरक्षित आश्रयको आश्वासन पाएका सुकुम्बासीहरू आज फेरि भोक, पानी, हिलो र अभाव बीच पीडादायी जीवन बिताउन बाध्य हुनु असफल शासनको ज्वलन्त उदाहरण भएको आङदेम्बेको भनाइ छ। यसका साथै नेता आङदेम्बेले सरकारले नागरिकको प्रश्न उठाउने अधिकारमाथि समेत दमन गर्न खोजेको भन्दै आक्रोश व्यक्त गरे। होल्डिङ सेन्टर पुगेका पीडितहरूको अवस्था बुझ्न र सरकारसँग जवाब माग्न खोज्ने जेनजी अभियन्ता माजिद अन्सारी सहितका युवाहरूलाई प्रहरीले बलपूर्वक नियन्त्रणमा लिएको घटनाप्रति लक्षित गर्दै उनले भने, लोकतान्त्रिक व्यवस्थामा प्रश्न सोध्नु कहिलेदेखि अपराध बन्यो? आफ्नो प्रतिबद्धता पूरा गर्न नसकेपछि आत्मसमीक्षा गर्नुको साटो प्रश्न गर्ने नागरिकमाथि दमन गर्नु नागरिक अधिकारमाथिको आक्रमण हो। उनले इतिहासले खोक्रो भाषणको नभई नागरिकसँग गरिएका प्रतिबद्धता पूरा भए नभएको हिसाब राख्ने भन्दै प्रधानमन्त्रीलाई सुकुम्बासी नागरिक सामु गरेको बाचाको जवाब दिन आग्रह गरे। त्यसैगरी अर्को समाचार रहेको छ, किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका सामाजिक अभियन्ता माजिद अन्सारी सहितका युवा तथा स्वयंसेवकहरूलाई प्रहरीले पक्राउ गरेको घटनाप्रति जेनजी जेड मुभमेन्ट अलायन्सले कडा आपत्ति जनाएको छ। बाढीका कारण बिचलीमा परेका विस्थापित नागरिकहरूको मानवीय अवस्था अनुगमन गर्न र उनीहरूलाई आवश्यक सहयोग पुर्याउन किर्तिपुर पुगेका अलायन्सका प्रतिनिधि अन्सारी र अन्य स्वयंसेवकहरूमाथि प्रहरीले अभद्र व्यवहार र कुटपिट गरेको अलायन्सको आरोप छ। संस्थाले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रहरीको यो कदमलाई लोकतान्त्रिक मूल्य मान्यता र मानव अधिकारमाथिको सिधै प्रहार भएको उल्लेख गरेको छ। नागरिकको सुरक्षा र अधिकारको रक्षा गर्नुपर्ने प्रहरी सङ्गठन आफै बिना कुनै कानुनी आधार र पक्राउ पुर्जी, बल प्रयोग तथा दमनमा उत्रिनु अत्यन्तै चिन्ताजनक र निन्दनीय भएको एलायन्सले जनाएको छ। विज्ञप्ति मार्फत जेनजेड मुभमेन्ट एलायन्सले पक्राउ परेका माजिद अन्सारी सहितका सबै स्वयंसेवकहरूलाई बिना शर्त तत्काल रिहा गर्न सरकारसँग जोरदार माग गरेको छ। यसका साथै घटनाको निष्पक्ष छानबिन गरी अभद्र व्यवहारमा संलग्न दोषी प्रहरी कर्मचारीमाथि कडा कारबाही गर्न र नागरिकको सुरक्षित रूपमा भेला हुने, प्रदर्शन गर्ने तथा मानवीय सहायता पुर्याउन पाउने अधिकारको सम्मान गर्न पनि माग गरिएको छ। अहिले बाढी र वर्षाका कारण होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारहरू लत्ता कपडा, औषधि र खाद्यान्न नष्ट भएर निकै कष्टकर जीवन बिताउन बाध्य छन्। एलायन्सले राज्यलाई बल प्रयोग गरेर सुकुम्बासी बस्ती उठाउने नीति तत्काल बन्द गर्न आग्रह गर्दै विस्थापित परिवारहरूका लागि सुरक्षित आवास, खाद्यान्न, स्वास्थ्य र सरसफाइको तत्काल उचित व्यवस्थापन मिलाउन आग्रह गरेको छ। समस्याको न्यायपूर्ण समाधानका लागि सरकारवाला पक्षहरूसँग वार्ता र संवादको बाटो रोज्न आग्रह गर्दै एलायन्सले यस घटनाको निरन्तर निगरानी गर्ने र न्यायका लागि निरन्तर आवाज उठाइरहने चेतावनी समेत दिएको छ। यसैगरी दर्शक महानुभाव, अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। आफ्नै शरीरमा आगो लगाएर आत्मदाहको प्रयास गरेका सर्लाही गोडैता नगरपालिका 10 सिसौटियाका 35 वर्षीय विवेक मण्डलको स्वास्थ्य अवस्था अत्यन्तै चिन्ताजनक रहेको छ। गत शुक्रबार दिउँसो आफ्नै घरमा आत्मदाह प्रयास गरेका मण्डलको हाल किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सक डाक्टर किरण नकर्मीका अनुसार मण्डलको शरीरको 85% भाग जलिसकेकाले अवस्था निकै गम्भीर छ र हाल उनको शल्यक्रिया भइरहेको छ। नेपालको चिकित्सा इतिहासमा अहिलेसम्म 85% शरीर जलन भएका बिरामीलाई बचाउन नसकिएको रेकर्ड रहे पनि चिकित्सकहरूले उनलाई बचाउन आफ्नो तर्फबाट सक्दो प्रयास गरिरहेका छन्। शुक्रबार दिउँसो 3:45 बजे आत्मदाह प्रयास गरे लगत्तै विवेकलाई प्रादेशिक अस्पताल मलङ्गवामा प्राथमिक उपचार गरी सोही साँझ नेपाली सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो। विज्ञान विषयमा स्नातकोत्तर एमएससी जस्तो उच्च शिक्षा हासिल गरेका विवेक विगत एक वर्षदेखि बेरोजगार थिए। पारिवारिक स्रोत र वडाध्यक्ष वैद्यनाथ मण्डलका अनुसार उनको उच्च शिक्षाका लागि परिवारले ब्याङ्क र गाउँघरबाट गरी 35 लाख रुपैयाँ ऋण लिएको थियो। एमएससी सकेपछि उनले महोत्तरीको गौशाला स्थित एक माध्यमिक विद्यालयमा 3 वर्ष अध्यापन गराएका थिए। तर विद्यालयभित्रको राजनैतिक दबावका कारण उनले त्यो शिक्षण पेसा छोड्नु पर्यो। त्यस यता विभिन्न विद्यालय, कलेज र लोकसेवा परीक्षामा समेत निरन्तर असफल भएपछि उनी चरम आर्थिक अभाव र तनावका कारण मानसिक रूपमा कमजोर बन्दै गएका थिए। बेरोजगारी र ऋणको ठूलो बोझका कारण घरमै बस्न बाध्य विवेक अन्ततः मानसिक डिप्रेसनको शिकार भई यो आत्मघाती कदम चाल्न पुगेका हुन्। विवेकका घरमा वृद्ध आमा बुबा, श्रीमती, एक छोरा र एक छोरी छन् भने उनका दाजु वैदेशिक रोजगारीमा रहेका छन्। यस्तै अर्को समाचार रहेको छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निषेधित क्षेत्रभित्र पत्रकार सम्मेलन तथा सार्वजनिक सम्बोधन गर्न खोजेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लिएर भक्तपुर स्थित उनको घर पुर्याएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार प्रसाईले विमानस्थल परिसरमै विशेष कार्यक्रम आयोजना गर्ने तयारी गरेका थिए। विमानस्थलको निषेधित क्षेत्रमा यस्ता गतिविधि गर्न नमिल्ने भएकाले प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीका अनुसार प्रसाईलाई सामान्य सोधपुछपछि सुरक्षाका दृष्टिले नियन्त्रणमा लिई घरसम्म पुर्याइएको हो। घटनामा अन्य कुनै अप्रिय अवस्था सिर्जना नभएको प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले गणेश नेपालीको न्यायको माग गर्दै विमानस्थलमै विशेष सम्बोधन गर्ने योजना बनाएका थिए, तर सुरक्षा संवेदनशील क्षेत्र भएकाले कार्यक्रम सञ्चालन गर्न नदिएको प्रहरीले स्पष्ट पारेको छ। यस घटनापछि विमानस्थल क्षेत्रको सुरक्षा व्यवस्थाबारे पनि चर्चा सुरु भएको छ भने प्रसाईको कदमप्रति विभिन्न प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। यिनै विषयमा तपाईँहरूको धारणा के छ, कृपया कमेन्ट गर्नुहोला।